नमस्ते, अन्यहासेयो। आज पनि म हजुरहरूमाझ कोरियन भाषा सम्बन्धी केही जानकारी लिएर आएको छु। कोरियन भाषामा त्यस्तो अनौपचारिक वाक्यहरूको बारेमा हामीले भन्दै गरेको छौँ। अनौपचारिक अनियमित क्रिया भन्छ होइन। अनियमित क्रियामा चाहिँ अनौपचारिक वाक्यसँग चाहिँ कसरी वाक्य बनाउने त्यस्तो अनियमित क्रियावाला भवहरूमा भन्ने हुन्छ। जस्तै कुनै भवहरू कस्तो हुन्छ भने ब फाच्चीमा आउने भवहरू हुन्छ। ब फाच्चीमा आउने भवहरूमा चाहिँ बलाई हटाएर अनौपचारिक वाक्य बनाउँदाखेरि चाहिँ व अथवा वा बनाउने भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ अनौपचारिक वाक्यमा फाच्चिम ब हटाएर व अथवा वा राख्ने केही शब्द हाम्रो भवहरू क्रियाहरू हुन्छ, त्यसको बारेमा हुन्छ। जस्तै थप्ता भनेको गर्मी हुनु, त्यसलाई फर्ममा जस्तो त्यस्तै थपमा सुन्निदा लाग्यो भने थप सुन्निदा भइहाल्यो। अब यसमा चाहिँ थवयो, थवयो बलाई हटाएर व राखेर थवयो। अब यो कसरी वयो भयो भन्यो भने चाहिँ भवको इन्डिङ चाहिँ यहाँ अमा भएको कारणले हामीले वयोलाई राख्यौँ भने अब यहाँ त्यस्तै भवको इन्डिङ चाहिँ ओमा छ भने फेरि आलाई जोडेर वा बनाउनु पर्छ भनेर भन्छ। भवको इन्डिङ चाहिँ यहाँनिर चाहिँ यो लास्टमा हेर्ने हो भने 5 नम्बरमा चाहिँ भवको इन्डिङ ओमा भएकोले गर्दाखेरि यसमा चाहिँ थोवायो हुन्छ। जति पनि ओमा इन्डिङ हुने भवहरूमा ब फाच्चीमा आएको छ भने त्यसमा चाहिँ त्यसलाई चाहिँ वा बनाएर प्रयोग गर्नुपर्छ भन्छ। त्यसरी नै मेप्ता भयो भने अब यो चाहिँ ओ बाहेक अरू भवहरूमा इन्डिङ भएको छ भने फेरि व नै राख्नुपर्छ। जस्तै एमा इन्डिङ भएको भव छ, यो मेप्ता हुँदाखेरि एमा इन्डिङ भएको भव छ भने चाहिँ फेरि व यो लाएर मेव यो बनाउनु पर्यो। औपचारिक वाक्यमा चाहिँ जस्ता त्यस्तै भयो भने जस्तै अर्यप्तामा चाहिँ अब यहाँ फेरि यमा इन्डिङ भएको छ, यमा इन्डिङ भयो भने व नै लाउनु पर्यो। हामीले के बुझ्नु पर्यो भने ओमा इन्डिङ हुँदा चाहिँ वा बनाउनु पर्यो, ब फाच्चीमा आएको छ भने भवमा। इफ ओ बाहेक अरू स्वरहरूमा चाहिँ इन्डिङ भएको छ भव र तल चाहिँ ब फाच्चिम छ भने त्यस्तो अवस्थामा चाहिँ फेरि त्यसलाई इन्फर्मल टेन्समा लाँदाखेरि चाहिँ वयो थपेर यसरी हामीले सेन्टेन्स बनाउन सकिन्छ। त्यस्तै अरू पनि महत्त्वपूर्ण इन्फर्मेसनको लागि चाहिँ हाम्रो होराइजनको पेजमा हजुरहरू जोडिँदै गर्नुहोला। आजलाई चाहिँ खामसा बिदा।